आजको हाम्रो कथा रहेको छ दुई दिदीबहिनी। एका देशमा कुनै एउटा गाउँ थियो। गाउँमा एक दाजु र दुई दिदीबहिनी बस्थे। उनीहरूको सानैमा बुबा आमा बितेकोले दाजुले नै जेनतेन गरेर बहिनीहरूलाई पालिरहेका थिए। केही समयपछि दाजुको त्यही गाउँको एउटा केटीसँग बिहे भयो, जो एकदम असल स्वभावकी थिइन्। दाजुको बिहेपछि उनीहरूको आर्थिक अवस्थामा पनि सुधार हुँदै गयो। भाउजू ती दुई नन्दहरूलाई एकदम माया गर्थिन्। ती दुई दिदीबहिनीलाई आमा भएसरह भएको थियो। तर दुई दिदीबहिनीमध्ये दिदी चाहिँ साह्रै घमण्डी र जालझेल गर्ने खालकी थिई। बहिनी भने इमान्दार, असल, शान्त र सहयोगी स्वभावकी थिइन्। समयसँगै ती दुई दिदीबहिनी जवान हुँदै गए र रूप रङमा पनि सुन्दर थिए। एक दिन दाइले विचार गरे र बुढीसँग सल्लाह गर्न थाले। हेर बुढी, बहिनीहरू बिहे गर्न योग्य भइसके, सुहाउँदो वर खोजेर बिहे गरिदिनुपर्छ। श्रीमानको कुरामा श्रीमती पनि सहमत भइन्। दुवैजनाको लागि केटा खोज्ने काम हुन थाल्यो। त्यसै क्रममा त्यही गाउँको धनी व्यक्तिले दिदी चाहिँलाई मन पराउने कुरा थाहा भयो र उहीसँग उनको बिहे भयो। उसलाई पनि सुनमा सुगन्ध भयो। त्यसै त उसलाई आफ्नो रूप रङमा घमण्ड थियो। झन धनी केटासँग बिहे भएपछि दिदी चाहिँको खुट्टा भुइँमा थिएन। उता बहिनीलाई पनि गाउँको एउटा केटाले एकदम धेरै मन पराउँदो रहेछ, तर ऊ गरिब भएकोले आफ्नो मनको कुरा भन्न नसकेको रहेछ। तर यसरी बिहेको लागि केटा खोजिरहेको कुरा थाहा पाएपछि उसले आफ्नो कुरा राख्ने विचार गर्यो र एक दिन उसले बहिनीलाई आफ्नो मनको कुरा सुनायो। उसले पनि मन पराएको तर भन्न नसकेको कुरा स्वीकार गरे र दुईजना मिलेर दाजुसँग गई आफ्नो विवाह गरिदिन आग्रह गरे। तर केटा गरिब भएकोले दाजुले त्यो कुरा अस्वीकार गरे। त्यसकारण उनीहरूले भागेर विवाह गरे। उता दिदीको बिहे धनी घरमा भएकोले उसलाई केही कुराको कमी थिएन। प्रशस्त धन सम्पत्ति, घोडा, गाई बाख्रा र अन्नपात थिए। तर उनीहरू गरिब भएकोले जसोतसो जीवन धानिरहेका थिए। उनीहरूको अवस्था एकदम नाजुक थियो। बिहान खाए बेलुका के खाने, बेलुका खाए बिहान के खाने भइरहेको थियो। यसरी नै दिन बितिरहेको थियो। एक दिन बहिनी चाहिँ डाँडामा घाँस काट्न गएकी थिइन् र डाँडाबाट तल आफ्नो माइती घरमा बाजा बजेको सुनिन्। उनले सोचिन्, पक्कै पनि भाउजूले बच्चा पाएको हुनुपर्छ। यही सोचेर उनी आफ्नी दिदीको घर लागिन् र माइती जाऊ भनेर भन्न थालिन्। बहिनीको कुरा सुनेर दिदी पनि खुसी भइन्, किनकि दाजु भाउजूको सन्तान थिएनन्। सन्तान नभएका त होइनन्, तर जन्मेका सबै बच्चा न्वारनको दिनमा बित्ने गर्थे। यसभन्दा अगाडि तीनवटा बच्चाहरू बितिसकेका थिए। जति औषधि उपचार र धामी झाँक्री गर्दा पनि कुनै उपाय लागेको थिएन। त्यसकारण दाजुको अर्को सन्तान जन्मेकोमा उनीहरू एकदमै खुसी थिए। दिदीले बहिनीलाई भनी, ओहो बहिनी, माइती जानुपर्छ, तिमी छिटो जाऊ र कोसेली तयार पार, म पनि तयारी गर्छु भन्न थाली। तर बहिनी निराश हुँदै, खै के कोसेली लानु, तपाईँ त धनी हुनुहुन्छ, मेरो त लैजाने केही छैन। तर बहिनीको कुरा दिदीले सुने नसुने झैँ गर्न थाली र घरतिर लागि र मिठा मिठा खानेकुराहरू र दाजुको बच्चाको लागि नयाँ कपडा तयार पार्न थाली। उता बहिनी चाहिँ के कोसेली लैजाने भनेर निराश हुँदै छरछिमेकमा धाउन थाली। अर्को दिन बिहानै दिदी सब कोसेली तयार पारेर बहिनीकोमा पुगी र अहिलेसम्म केही तयार पारेको छैनौ भन्न थाली। तयार पनि भएकी रहेनछौ, कति बेला जाने हामी भन्न थाली।
दिदी, म त छिमेकबाट पैँचो ल्याएको सामानले भर्खर मिठाई बनाउन थालेकी, तपाई हिँड्दै गर्नु, मलाई त समय लाग्छ होला भन्न थाली। साँच्ची मलाई त राम्रोसँग बाटो याद नै छैन, बाटोमा केही चिन्ह राख्नुहोला है भनी। त्यसपछि समय लाग्ने भयो भनी दिदी बाटो लाग्न थाली। यसरी बहिनीलाई केही सहयोग नगरी माइतीतिर हिँडी। केही समय हिँडेपछि एउटा दोबाटो आइपुग्यो। बहिनीलाई चिन्ह राखिदिनु पर्यो भनेर जङ्गलको बाटोतिर उसले चिन्ह राखिदिई र माइती जाने बाटोतिर ऊ अघि बढी। यता बहिनीको पनि काम सकिसकेको थियो र सामान तयार पारेर बाटो लागिन् र दोबाटोमा दिदीले राखिदिएको चिन्ह देखेर खुसी भइन्। त्यतै लागिन्, तर त्यो माइतीतिर नभएर जङ्गल जाने बाटो थियो। उनले त्यो कुरा ख्याल नगरी सरासर बाटो लागिन्। घना जङ्गलमा पुगेपछि अति नै ठूलो रुखको फेदमा पुगिन्, जहाँ एक डरलाग्दो राक्षसी सुतिरहेकी थिई। तर त्यो राक्षसी बुढी भएकोले राम्रोसँग आँखा देख्थिन, तर सुँघ्ने शक्तिले मान्छे आएको थाहा पाई र त्यो राक्षसी जुरुक्क उठी। यो देखेर उसको सात्तो गयो, तर ऊ चलाख भएकीले हत्तपत्त राक्षसीको नजिक गएर, ओहो फुपू, हजुरलाई नभेटेको त धेरै भएको थियो। त्यही भएर हजुरलाई भेट्नलाई कोसेली लिएर आएकी। ओहो, तिमी त मेरो भदैनी पो रहेछौ, त्यही भएर बाँच्यौ, नत्र अघि नै मर्ने थियौ। राक्षसनीको कुरा सुनेपछि जुक्तिले काम गरेछ भनेर उनी मक्ख परिन् र कुराकानी गरे जस्तो गर्न थालिन्। फुपू, दाजुको घरमा बच्चा जन्मेको छ, त्यसैले म हजुरलाई लिन आएकी। बिचरा दाजुका तीनवटा बच्चा थिए, तर कुनै पनि बचेनन्। यो नयाँ बच्चाको भोलि न्वारान छ, दैवको लीला। फुपू, यो बच्चा त बच्छ कि? हजुर पनि हिँड्नु न न्वारानमा, सँगै जानुपर्छ। ओहो नानी, ती बच्चाहरू मेरा भदाको पो हो? मलाई त थाहा नै थिएन। राक्षसनीको कुरा सुनेर उनी एकछिन अलमल्ल परिन् र भनिन्, के भन्नुभएको फुपू, मैले त बुझिनँ नि। नानी, तिम्रा दाजुको भोलि न्वारान हुने बच्चा पनि बच्ने छैनन्। हाम्रा जातिका राक्षस गएर मारिदिनेछन्। राक्षसी बुढीको कुरा सुनेर उनको सात्तो गयो र भन्न थालिन्, लौ न, यो बच्चा जसरी भए पनि बचाइदिनु पर्यो। त्यो पनि तपाईकै सन्तान त हो र हजुरको माइती नै हो। उनको कुरा सुनेर राक्षसीले भनी, तिमी चिन्ता नगर, म तिमीलाई एउटा उपाय बताइदिन्छु र सिरानीबाट तीनवटा रौँ निकालेर लौ यो राख। भोलि बिहान चाँडै उठेर पिठो मुछेर तीनवटा डल्लो बनाऊ र तीनवटा डल्लोमा यी तीनवटा रौँ राख्नु र तात्तातो तेलमा तताएर ती डल्ला तेलमा तार्नु। त्यो सब गर्दा तिमी कोहीसँग बोल्नु हुँदैन। अनि यो पिठाको डल्ला तेलमा नतार्दासम्म कोहीसँग जिकिर नगर्नु र तिमीलाई मार्न आएका तीनवटा राक्षस पनि जलेर मर्नेछन्। बुढीको कुरा सकिने बित्तिकै गर्जनाका साथ तीनवटा राक्षस आए र भन्न थाले, ओहो, यहाँ त मानिसको गन्ध आइरहेको छ, ठिकै भयो, मलाई पनि अति नै भोक लागिरहेको छ भन्दै ती केटीतिर बढ्न थाले। तर राक्षसीले, खबरदार, यी मेरी भदै हुन्, कसैले केही गर्न पाउँदैन। यति सुनेपछि राक्षसहरू न्याउरो मुख पारेर बाटो लागे। त्यसपछि बुढीले उनलाई माइतीको बाटो देखाइन् र उनी पनि माइतीतिर लागिन्। बेलुकातिर माइती पुगिन्। त्यहाँ पुग्दा भव्य रूपमा भोज चलिरहेको थियो, तर उनको मतलब कसैले गरेन, किनकि उनी गरिब थिइन्। एकछिनमा उनकी भाउजू आइन् र उनलाई पिँढीमा बसेको देखेर छक्क पर्दै भनिन्, ओहो नानी, आउनुभएछ त, जेठी नानीले त तपाईँ आउनु हुँदैन भनेर खबर पठाएको भन्दै हुनुहुन्थ्यो। जे होस् आउनुभएछ, साह्रै खुसी लाग्यो। आउनु भदाको मुख हेर्न भनेर बोलाइन्। भाउजूले मायाले भनेको सुनेर उनी साह्रै खुसी भइन्। उता दिदी चाहिँ छक्क परिरहेकी थिई र डर पनि लागिरहेको थियो, कतै बहिनीले आफ्नो पोल खोलिदिने हो कि भनेर। तर बहिनी चाहिँ दिदीले गर्दा भदाको ज्यान बच्ने भयो भनेर खुसी थिइन् र भोलिपल्ट बिहानै राक्षसी फुपूले भने जसरी पिठाका डल्ला तार्न थालिन् र तार्नासाथ जङ्गलबाट भयङ्कर आवाज आयो र राक्षसहरू मरे। त्यसपछि यो कुरा उनले सबलाई सुनाइन् र सबजनाले उनको बहादुरी र चलाकी देखेर दङ्ग थिए। दाजु भाउजूले पनि मायाले उनलाई अङ्कमाल गरे र धुमधामसँग न्वारन सम्पन्न गरे। घर फर्किने बेलामा दाजुले बहिनीलाई गाई र दिदीचाहिँलाई कुकुर उपहार दिए। बहिनीले घर जाँदा धेरैजना मानिसहरूलाई सहयोग गरिन्। जसको स्वरूप उनलाई कसैले खसी, कसैले भैँसी उपहार दिए। तर दिदी भने छुच्ची भएकोले कसैको सहयोग गरिनन् र कुकुर मात्रै डोराएर घर पुगिन्। बहिनीले सबै गाईवस्तुको राम्रोसँग हेरचाह गरेर त्यसैबाट आम्दानी गरी सुखसाथ जीवन बिताइन्।